हेलो, स्वागत छ हजुरहरूलाई प्रतिमा भ्लगमा। आज चाहिँ हामी फ्यामिली घुम्न निस्किरहेका छौँ। मिनी भ्लगहरू आउन सक्छ, हजुरहरूले यसो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, साथ दिनुहोस् प्रतिमा भ्लग्सलाई। हामी चाहिँ घुम्न जाँदैछौँ, कहाँसम्म हुन्छ थाहा छैन, अहिले सरप्राइज छ। भरे हजुरहरूले भ्लग हेर्नुहोस् अनि हजुरहरूलाई पनि थाहा हुनेछ। मै भ्लग बनाउने मान्छेलाई पनि थाहा छैन कहाँसम्म पुग्नुपर्ने हो भनेर। आज फ्यामिली जाँदैछौँ, बुढाले गाडी कुदाउँदैछ, छोराछोरी पछाडि सिटमा छ, सबै आफ्नो आफ्नै धुनमा छ। रेडी भए। यो सर्ती खोलाको पक्की पुल, यो बाटो हुँदै चाहिँ चतरा पटकासपुर जान्छौँ हामी। भित्तामा पुरा घरहरू बन्दैछ अहिले चाहिँ। अहिले त पारी पारी भित्ता चाहिँ पुरा घरहरू बनेको छ। अब यहाँ अलिकति बाटोमा यहाँनिर अलिकति कच्ची छ क्या बाटो, अलिकति यहाँ चाहिँ अलिकति अब बाटो बन्नु बाँकी छ, बन्दैछ। अब यहाँदेखि लिएर पर जङ्गलसम्मको बाटो बन्दैछ। यो यति बाटो चाहिँ अलिकति कच्ची छ। अनि आजकल त धेरै जस्तो यही बाटो हुँदै नै चतरा हुँदै रामपुर हुँदै काठमाडौँहरू पनि जान्छ। यो बाटो बन्दैछ, अब चाँडै नै पिच बन्छ होला। यो पटकासपुर जाने बाटो हो, बाटो चाहिँ कच्ची छ, खै कहिले पक्की हुन्छ यो बाटो थाहा छैन। धेरै वर्ष भइसक्यो यही बाटो हिँडेको। यो बाटो चाहिँ कहिले बन्ने हो थाहा भएन। अरू अरू बाटोहरू कति बनिसक्यो। हामी चाहिँ नौडा आइपुग्यौँ। यताबाट पूर्व लाग्यो भने झुम्का निस्किन्छ, अनि यताबाट सिधै ओह्रालो गयो भने हामी चक्रपट्टि हुँदै पटकासपुर जान्छौँ। हामी चाहिँ अब यताबाट घुमेर चतरापट्टि जान्छौँ। यहाँदेखि चाहिँ बाटो एकदम राम्रो छ, सरर परेको पिच बाटो छ। अब चाहिँ अलिक शीतल हुन्छ कि, जङ्गलको बाटो त आउनु त आयो, तर कस्तो गर्मी भयो जङ्गलकै बाटो पनि क्या। अहिले त यो बाटोहरू धेरै गाडीहरू हिँड्छ यहाँबाट हुँदै। अहिले त काठमाडौँहरू जान्छ माइक्रोहरू यही बाटो। अब आज हामी घुम्न निस्किरहेको छौँ, बुढाबुढी छोरा छोरी एकछिन घुमेर निस्किन्छौँ। अस्तिको जतिको बोल्नै आएन त बुढा, के भयो? आइया, म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। अब के गर्नु, भिडियो बनाउनु सिक्दैछु बिस्तारी। बोल्नु पनि राम्रो आउँदैन, बिस्तारी सबै थोक सिक्दै जाने हो, जान्दै जाने हो। भ्लग कसरी बनाउँछ, कसरी बोल्नुपर्छ भनेर बिस्तारी सिक्दैछु। हामी झन्डा चोक आइपुग्यौँ। खै झन्डा त राम्रो देखिएन त हौ, यहाँ त कस्तो अँध्यारो धमिलो देखियो त है। यताबाट अब हामी चतरा हुँदै नयाँ पुलसम्म पुग्छौँ होला, कहाँसम्म पुग्छौँ थाहा छैन है। अब हामीलाई गुरुजीले कहाँसम्म लानुहुन्छ हामी त्यहीँसम्म नै जाने हो। सबै गुरुजीको हातमा छ आज। काठमाडौँको गाडीहरू सबै आउँदैछ, माइक्रोहरू। यति छिटो आएको है यो गाडीहरू, अनि 3:30 कि कति हुँदैछ हौ, कस्तो छिटो आइपुगेको। अब हामी चतरा आइपुग्यौँ।
त यो चतरामा त यहाँ त खुट्टा हाल्ने ठाउँ थिएन। कुम्भ मेलाको बेलामा कस्तो भिड थियो। हामी त भित्र मन्दिरको भित्र नि पसेनौँ, बाहिर बाहिरै कोसीमा नुहाइ धुवाइ गरेर बाहिर बाहिरै हिँड्यौँ। भित्र त पस्ने ठाउँ थिएन, सकिए नै थिएन। हौ यो बाटो हुँदै चाहिँ उता चतराभित्र हामी मन्दिरभित्र पस्छौँ। साह्रो भिड थियो त्यो बेला त। तल खोइ त्यो मन्दिरको देखिन्छ नि। कुदाउनु पायो भने त बुढोले पनि गाडी त फिलिली पारेरै कुदाउने रहेछ नि त। घुम्तीमा त आफूले पनि हरन बजाउँदै हिँड्नुपर्छ नि। आफू पनि आफ्नो सुरमा हिँडिरहेको हुन्छ, उनीहरू पनि उनीहरूको सुरमा आइरहेको हुन्छ। त्यही भएर त एक्सिडेन्ट हुने डर हुन्छ त। कहाँ पिच बाटो पायो भन्दैमा सर्र गट्ट लानु त आरामले कुदाउने हो।
हान्नु कमेन्ट आउला बुढालाई बिस्तारै कुदाउनु कुदाउनु
के अरे भाइ,
कमेन्ट लेख्दा नि बुढालाई बिस्तारै कुदाउनु।
होइन नि त। अनि आम्मामा पिच बाटो पाउँदा त फर्र पो त हौ अहिले त। अनि अगाडिबाट अझ यत्तिकै अब अहिले गाडीहरू आइरहेको छ, अनि हामीले पनि त यसो सुरक्षित त भएर कुदाउनु पर्यो नि त।
दुईवटा
अहिले चाहिँ मेरो बुढोको हात बसेको छैन, त्यही भएर हामी धेरै टाढा टाढा लङ ड्राइभहरू गएको छैनौँ। अब बिस्तारै हामी लङ ड्राइभ पनि जानेछौँ। यता पनि बाजेको पेडा राख्न थालिसकेको छ। सप्तकोशीको बाटोमा मात्रै पाइन्थ्यो, अहिले यता पनि सारेको छ चतरा जाने बाटोमा पनि। यहाँ चतरामा होटेलहरू, लजहरू, यता पनि फिस उता पनि फिस भन्छन्। भण्डारहरू सब सरेर आइसक्यो सप्तकोशीको भण्डार। पानी जहाज अहिले त पानी जहाज त चल्दैन नि बर्खाको बेलामा, पानी धमिलो छ नि त। फेरि अहिले खोला, अहिले कोशी पनि बढेको छ। आयो हाम्रो सप्तकोशीको पुल।
कहाँ पुगेर आउँछ? काठमाडौँ पुगेर आउँछ कि पोखरा पुगेर आउँछ? ल
अब चाहिँ अहिले चाहिँ काठमाडौँ पोखरा होइन, यहाँ पारी उदयपुर जिल्ला चाहिँ पुगेर आइन्छ। अब कोशी कट्ने बित्तिकै उदयपुर जिल्ला हो नि त।
त्यो उयो त्यो ठाउँमा जान्छ त, त्यो के अरे
त्यहाँसम्म नजाऊँ न, अलिक परसम्म जाऊँ, अनि गाडी एकछिन पर बसौँ, फोटोसोटो खिच्छौँ। त्यहाँ त अस्ति पनि
ऊ पर के बनायो रातो रातो हेरेर
रिसोर्टहरू हो अहिले त सबै, के बनाउँछ। यो पछाडि अहिले यतापट्टि यो पश्चिम जति जान्छ नि कालो कालो भएर भिडियो त्यति राम्रो आएन हौ, सफा चिल्लर आएन हौ।
पारी पुगेर आउने एकछिन।
सरर उदयपुर जिल्लाको पिच बाटोमा हिँड्दैछौँ हामी। अस्ति त यहाँ कति राम्रो सिरिज पनि फुलेको थियो, अहिले त छैन रहेछ फुलेको। चैत वैशाखमा एक दुईवटा रहेछ कता कता ओरेन्ज कलरको सिरिज फुलेको थियो। असार 15 दही चिउरा मात्रै कम्ती कम खाएर भयो त। पहिला त यो बाटो कहाँ पुग्छ होला जस्तो लाग्थ्यो, अहिले त धेरैचोटि हिँड्यो यो बाटो। अब उता खोटाङ हलिसी जाँदा पनि यही बाटो हिँड्ने हो, काठमाडौँ जाँदा पनि अझ डेको गाडीमा यही बाटो हिँड्नुपर्छ। अहिले त्यो बाटो हिँड्दा हिँड्दा हामी बानी भइसक्यौँ। हामीहरू चाहिँ हिँडेर बानी भइसक्यौँ। तपाईँहरूलाई चाहिँ यो बाटो कोही कोहीलाई नयाँ हुनसक्छ, हजुरहरूले यो बाटो नहिँडेको हुनसक्छ, हजुरहरूले नदेखेको हुनसक्छ। त्यही भएर हजुरहरूलाई देखाउनको लागि भए पनि हामी यो बाटो हिँडिरहेको छौँ। हामी चाहिँ चतरामा माछा खानु आएको। यताको माछाहरू चाहिँ मिठो हुन्छ, स्वादिलो हुन्छ। अब भन्नुको लागि त उ त कोसीको माछा भन्छन्, हुन त कहाँको माछा हो यो थाहा छैन, होइन भन त? यो कोसीमा माछा छ त अहिले यत्रो कालो न कालो बाढी परिरहेछ। यो चाहिँ पालेकै माछा होला हौ, त्यो के हो?
गर्मी एकदमै।
हामी कोसी पुल आइपुग्यौँ सब परिवार होइन। आज चाहिँ हामी बुढाबुढी छोराछोरी पनि आएको छ। यहीँ कोसी पुलसम्म मात्रै आयौँ, अनि यति घुमेर एकछिन बसेर हावा खाएर घर फर्किन्छौँ। यता कोसीको पुल हेर्नुहोस्, धमिलो छ, सफा छैन। माथि पहाडतिर पानी परिरहेको होला, एकदम पानी त धमिलो छ। अहिले त पानी जहाजहरू पनि चल्दैन यहाँ।
हामी पनि यत्तिकै यसो कस्तो रहेछ त अहिले भनेर मात्रै एकछिनको लागि मात्रै निस्केको हो।